Welcome back to my channel. के छ गाइजहरू, सबैजना ठिकै हुनुहुन्छ होला। म फेरि पनि आइसकेको छु तपाईँहरूको सामु भिडियो लिएर। आज म चाहिँ एउटा सानो भ्लग गराउनु भनेको होइन, यसो बिहान बिहान है काठमाडौँमा है दौराम भनेर क्या। के छ त नि गाइजहरू, अरू सबै ठिकै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, कमेन्टमा छोडिदिनु होला है त। म चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि कहाँनिर छु भन्दा दुवाकोट भक्तपुरमा छु है म गाइजहरू। तर काठमाडौँमा बाटो चाहिँ जे होस् बालेनको एरियातिर चाहिँ दामी नै छ होइन, यतातिर पनि भक्तपुर पनि राम्रै रहेछ। जे होस् त्यस्तो कच्ची रोडहरू त्यस्तो चाहिँ सिटिमिटी चाहिँ छैन है, जे होस् विकास चाहिँ तरकारी खेती हुँदो रहेछ नि त गाइजहरू यहाँ। ओहो हो, तर यो बाटो पनि दामी रहेछ होइन, कहाँ जाने बाटो हो पनि यहाँ चाहिँ यस्तो तरकारी खेती हुँदो रहेछ। तर यस्तो राम्रो देश छोडेर हामी नेपाली विदेश जानुपर्छ कि होइन, विरक्त लाग्छ सम्झिँदा पनि। केही जो छैन भन्दा पनि नेपालमा छ छनलाई होइन, नभएको होइन, सबै कुरा छ नेपालमा छनलाई है। त्यो गर्नेले गरिरहेकै छन्, कमाउनेले कमाइरहेकै छन् होइन। त्यो चाहिँ अलिकति चाहिँ हिम्मत चाहिँ हुनैपर्छ है गाइजहरू। सबैजना विदेश गएर त के गर्ने र, नेपाल कसले गराउने र भन्नु त। सबै विदेश गएपछि त यहाँ त गर्न नसक्ने नसक्ने मात्रै हुने भयो, सक्ने सक्ने विदेश गएपछि त होइन। अनि राज चाहिँ कसलाई हुने भयो भन्दा यिनै भ्रष्टाचारी नेताहरूलाई राज हुने भयो कि। त्यो हुँदा गाइजहरू, साथीहरू, त्यो हुँदा होइन सबैजना विदेश जाने प्रयास नगर्नु होला। कोही कोही मान्छे चाहिन्छ नेपालमै पनि। गाउँघर आजभोलि पुरै खाली भइसक्यो क्या, कोही छैन गाउँमा जाने हो भने विरक्त लाग्छ आजभोलि। ऊ बुढा बाआमा मात्रै गाउँमा छन्, अरू त भक्तपुरका मान्छेहरू सब विदेशतिर होइन, अथवा सहर बजारतिर। सहर बजारतिर पनि पहिला पहिला जस्तो मान्छे त कहाँ छ र अहिले। काठमाडौँमा कति मान्छे हुन्थ्यो पहिला, खुट्टा राख्ने ठाउँ हुन्थेन, अहिले कस्तो सुनसान जस्तो लाग्छ आजभोलि। त्यो रत्नपार्कतिर अलिअलि मान्छे हुने हो चलपल, नाइ भने त खासै मान्छे नै छैन। यस्तो भइसक्यो देश होइन, सबै विदेशहरू विदेशै गएर फेरि विदेश पनि कस्तो मान्छे पनि गएछन् भन्दा जुन चाहिँ नेपालमा 70-80 हजारको सरकारी जागिर खाइरहेको मान्छे पनि विदेश गइरहेछ कि। अब रोजगारी नभएर गएको भन्न पनि त्यो छैन फेरि उनीहरूलाई होइन। नेपालमा किन बस्न मान्दै मानेन। एउटा मान्छे मेरो साथी अमेरिका गएछ भनेपछि उसको साथीहरू पनि अमेरिका ऊ जानै पर्यो होइन। त्यो एउटा भेडा भन्छ नि होइन, भेडा भन्ने त सबैलाई थाहा होला, भ्या भ्या गर्छ होइन। त्यो भेडाको जस्तै भयो कि अरू विदेश गयो भनेर आफू पनि जाने होइन। अनि नेपालमा केही अवसर छैन, रोजगारी छैन भन्ने होइन। त्यो गरेपछि त तपाईँहरू सबैले त्यही भनेपछि त सबै विदेश गइहाल्छ नि यार। कोही कोही मान्छेहरू यस्तो आउनु के अलिकति विदेशबाट आएर होइन अलिकति पैसा टन्न कमाउनु भएको छ भने आउनु, नेपाल आउनु, नेपाल आएर अलिअलि गरेर देखाउनु होइन, अरूलाई पनि होस् न ओहो हुँदो रहेछ भन्ने एउटा होस् न। अलिअलि पैसा कमाउनु भएको छ भने आउनुहोस्, खर्च गर्नुहोस्, नेपालमै खर्च गर्नुहोस्, विदेशतिर खर्च गरेर नउडाउनुहोस् है गाइजहरू, है साथीहरू। जो जो 10, 12, 15 वर्ष बस्नुभयो नि विदेश, उहाँहरू अब धेरै विदेशमा बस्नु अब नबस्नु क्या तपाईँहरू। अब 10-15 वर्षभन्दा पनि बढी विदेशमा बसेर के गर्ने भन्नु त? यहाँभन्दा पनि बढी बसेर त अब त शरीरले पनि त सक्न छोड्यो होला है। नेपालमा आउनुहोस्, आफ्नो परिवारसँग, आफ्नो आफन्तसँग कति रमाइलो हुन्छ नेपाल। छोडिदिनुहोस् पैसा, मरेर लाने केही होइन। म अहिले यत्तिकै चलिरहेको छु हेर्नु। नेपालमा चलिन्छ, एकदम सस्तो छ विदेशभन्दा होइन। तर 12-15 हजारले पनि चलाऊँ भन्ने हो भने होइन, सिम्पल भएर बस्नको लागि 12-15 हजारले आनन्दले पुग्छ क्या। त्यो हुँदा नेपालमै पनि छ, नभएको होइन होइन, अवसरहरू जति पनि छन्। आशै मारेर नेपालमा केही जो छैन भनेर विदेश चाहिँ नजानु होला। किनकि होइन तपाईँ जस्ता शिक्षित मान्छेहरू विदेश गयो भने विदेशले लाने भनेकै शिक्षित मान्छे हो, अशिक्षित मान्छे त विदेशले लाँदै लाँदैन हेर्नु, किन भन्दा उसलाई शिक्षित मान्छे चाहिएको हुन्छ। त्यो हुँदा शिक्षित मान्छे जति सबै विदेश गएपछि देशमा अशिक्षित मात्रै हुन्छन् भन्दा पनि असक्षम र अशिक्षित मान्छे बाहेक देशमा अरू कोही देख्न सकिँदैन। त्यसो हुँदा विदेश जाने प्रयास नगर्नु होला है। अलिकति दिमाग चलाउनुहुन्छ भने है नेपालमै बस्नुहोस्, केही गर्नुहोस्, राजनीतिमै जानुहोस्, अलि सक्नुहुन्छ भने, सक्षम हुनुहुन्छ भने राजनीतिबाट पनि देशलाई सुधार गर्न सकिन्छ। सबैभन्दा खराब भएको नै राजनीतिले गर्दा हो। काठमाडौँको सहर यस्तो देखिन्छ, हेर्नुहोस् कति राम्रो सहर छ होइन। तपाईँहरू विदेश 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 भन्नुहुन्छ, त्यो विदेशमा 12-12 घन्टा काम गर्ने हो है। म पनि एकचोटि गएर आएको है विदेश चाहिँ, मलाई पनि थाहा छ विदेश कस्तो हुन्छ भन्ने होइन। घर परिवारको यति याद आउँछ, यति याद आउँछ, घरिघरि त भर्खरै कामै छोडेर हे जे होला होला भनेर घरतिर जाम जस्तो लाग्छ होइन। रहर त विदेशमा जाने रहर त होइन, तर एकचोटि चाहिँ विदेश गएपछि होइन कस्तो हो, पैसा के हो, काम के हो होइन, समय के हो, सबै कुराहरू चाहिँ विदेश गएपछि चाहिँ बुझिँदो रहेछ होइन। त्यो चाहिँ मैले बुझेको छु। नेपालमा जे होस् समयको महत्त्व थाहै पाइँदैन हेर्नु साथीहरू होइन। विदेशमा एक मिनट ढिलो भयो, आधी मिनटै ढिलो भयो भने पनि अन्त कामबाट निकालिदिन्छ। यस्तो गाह्रो छ विदेश। मजाले डिग्री गर्नुभएको मान्छेहरू पनि मजाले छ गरौँ भन्ने हो भने हेर्नु। सबैभन्दा बढी त म के भन्न चाहन्छु भने जुन चाहिँ प्लस टू गर्ने बित्तिकै विदेश जानुहुन्छ नि भाइ बहिनीहरू, उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तिमीहरू यति साह्रो नआत्त्यौ होइन, विदेश मात्रै तिमीहरूले देख्यौ भने होइन भोलिका दिनहरूमा नेपालमा बस्ने कोही हुँदैन। हेर्नु यस्तो हेर्दा पनि कति रहर लाग्ने ठाउँ छ। त्यो हुँदा अरू धेरै भनेन साथीहरू होइन, त्यही हो। मलाई चाहिँ अब सबै विदेश जाँदा चाहिँ दुःख लागिरहेको छ। दिनहुँ मान्छे एयरपोर्टमा हजारौँ 1200 1300 मान्छेहरू दिनदिनै बाहिर गएका हुन्छन्। यस्तो पनि कसरी हुन्छ भन्नु त ल। सो गाइज आजलाई चाहिँ यो भ्लग यत्तिकै अन्त गर्दछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिच्नु होला। म यस्तो यस्तो भिडियो लिएर फेरि आइहाल्ने छु। अहिले चाहिँ बाई।